भाइहरूको इक्जाम सकिएको छैन?
आज सक्यो।
ए कुन स्कुलबाट हो? कुमुदिनीको यहाँ बोर्ड छ तिमीहरूको?
किन इक्जाम सक्यो कि हामीहरूको
अनि नै कुमुदिनी स्कुल त अनि मसुरी होइन?
घुम्न के
ए हजुर, भाइले चिन्या रहेछ यार। ल हेर्ने गर्नु है। ल तिमी पनि आउँछौ हुन्छ। क्यामेरा अहिले क्यामेरा हुन्छ। ल
ल जाउँ।
ल हेर्न, ल पछि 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 के पछि बुढेपछि ल चलाऊ।
मेरो
So hey guys, welcome back to my new vlog and new episode. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्न चाहन्छु। अनि हाम्रो मम्मी गाई दुहुनलाई मम्मी खाइ बाल्टी। अनि हामी चाहिँ केरा लिन दसैँको लागि पहिला चाहिँ हामी माथि जान्थ्यौँ, आज जाँदैन। एउटा गेट त यहाँ चाहिँ, यो त हाम्रो हो, अर्को थाहा भएन। अनि हामी चाहिँ सबै निस्किरहेको छौँ अहिले।
गाई त ल्याउनु छौँ हामीले, आउँदैछु गाई।
ला है। र I hope तपाईँहरूलाई यो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र दिजु, म, बुढी, भाउजू हामी सबै जाँदैछौँ। अनि साइकलमा यहीँ अगाडि हो त्यो झुलुङ्गे पुलनिर। ल
गाई बड्डो भयो नै हो, बुढो भयो अब बाछा हाल्नु।
यस्तो गर्मीमा हामीले हिजो धान थोप्राएको थियौँ, बिहान पानी आयो।
अहिले त ल ल
ल ल ल जाउँ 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 गाइजहरू, जाउँ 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 जाउँ, कुरा गर्दै जाउँ।
माया बोल माया जुत्ता एक
ल ल ल जाउँ, निस्क्यौँ निस्क्यौँ निस्क्यौँ। ल बुढी अगाडि, ल बुढी हिँड हिँड, भिडियो बनाउँदैछु म भ्लग। अहिले चेस्ट माउन्ट किन्यो भन्नाले हामीलाई बवाल भइरहेको छ क्या, चेक चेक दुई हात छोडेर चलाए पनि हुन्छ गाइज। या तर
हल्लिँदैन।
नै हल्लिन्न, गोप्रो भएको भए अझ हल्लिन्थेन। यो त मोबाइल हुनाले अलि वेटी हुन्छ, अझै थर्याङ थर्याङ भएपछि ऊ हुन्छ।
आऊ आऊ नपराउ मेरा खास
ल हिँड न तिमी हिँड न, हामी त आइरहेछौँ।
म बाटो देखाउने मान्छे हो नि त।
त्यही त। ल त्यही भएर हामी चाहिँ आज अब आज कति कति हो? आज कति कति हो बुढी?
आज 12 गते।
12, 13, 14, 15, 16, 17। बाई। होइन मिल गएको थियो क्या यिनीहरू, मिल गएर हो।
सानो भ्लग
या च्या चेक चेक। ए तेरो कट्टा गिर्दियो, ए कट्टा गिर्ने हो तेरो कट्टा। गडाहरू त मिलमा गएर पनि आइसक्यो। हाम्रो चामल कुटाउनु थियो बुढी। क्यामेरा गऱ्यो भनेको साला फ्रन्ट क्यामेरा गरेको थियो केटा हो। यो झुलुङ्गे पुल अब यहाँ आज बाढी आएर रहेछ होइन। यो चाहिँ
काहीँ नपसेको भएपछि तल जाँदा
नै कस्तो छ मोबाइल त केही फरक पर्दैन।
मलाई पनि देखाउनु कोही देखाउनु यस्तो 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 गरेर।
यस्तो भइरह, यस्तो गरेर भिडियो आइरहेको हुन्छ। किन टेन्सन, काहीँको टेन्सन, हामीलाई टेन्सनै छैन। प्रिमियरमा त झन् हेभी फोटो आउँछ। बजै यताबाट जानु, रोक्नु है, यता आउनु, यता यता यता, म साइकल यता गर्छु। ल जानु। ल त्यो एरिया चाहिँ पुरा काँसै काँसले भरे। यो त्यो एरियामा चाहिँ सुट गर्ने भनेको तर भएन। पछि फर्किँदाखेरि खिचौँला के, यो ठाउँ यो एरियामा चाहिँ नरहेछ। पहिला हामी आएको थिएँ, पहिला यो ऐ यो चोटि त लास्टै काटिसकेको रहेछ यार। यहाँसम्म थियो पहिला, यो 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 भैँसी बसिया छ नि त्यहाँसम्म, त्योभन्दा नि अगाडि थियो।
झन् बच्चा आउँछ ल जम्मू त। म चिन्छु त यहाँ त अनि।
ओहो, कहाँबाट भाइहरूको इक्जाम सकिएको छैन?
आज सक्यो। अब बिन्दास।
ए कुन स्कुलबाट हो? कुमुदिनीको यहाँ बोर्ड छ तिमीहरूको?
किन इक्जाम सक्यो कि हामीहरूको आज
अनि नै कुमुदिनी स्कुल त अनि मसुरी होइन?
घुम्न
ए
युट्युब च्यानल छ न।
हजुर, भाइले चिन्या रहेछ यार। ल हेर्ने गर्नु है। ल तिमी पनि आउँछौ हुन्छ। क्यामेरा अहिले क्यामेरा अन छ। ल
ल जाउँ।
ल हेर्न, ल पछि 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 क्या, पछि बुढेपछि।
मेरो भिडियो
ल चलाऊ, लोटिन्न। वाह क्या खतरा भ्यू यार। मेरो पछि म आउँदाखेरि बनाउँछु त अक्कले हातले समातेर। हाम्रो यो यस्तो छ, हाम्रो यो एरिया भनेको योचोटि यहाँ यो पुरा यो उ गरिसकेको रहेछ, त्यो उ भएको रहेछ।
अहिले होइन,
भन।
म पहिलोचोटि यहाँ सानीमा घर आउँदाखेरि म 8मा पढ्दाखेरि के, म 8मा पढ्दाखेरि यहाँ आएको थिएँ भिडियोमा फोटो खिच्नको लागि। त्यो जङ्गल पार गरेर अन्डा मेरो सानीमा घर हो नि त। अनि यहाँ आएँ फोटो खिच्नको लागि। के थाहा के मलाई मेरो बिहा पनि यहीँ हुन्छ भन्ने।
अरे यार
नेपालीमा आउने थिएन यहाँ हेर्नलाई।
8 कक्षा पास गर्दाखेरि यहाँ आएको। अरे यार यो मान्छे मैले किन देखेन के त्यतिखेर? म यहीँ
हामीहरू पर माथि उता उतासम्म पुग्यो।
लुकाइदिन्थेँ, म यहीँ। यहाँका मान्छेहरू पनि चिन्छन् मलाई, किन अस्ति हामीले भिडियो सुट गरेको थियौँ नि, त्यो उतिनी छाता ओढेवाला पनि आएको थियो हाम्रो भिडियोमा। ल हिँड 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 हिँड। अब पिज आउँछ कि बुढी, पिज आउँछ। हामी जङ्गलको बाटो पुगिरहेको होइन, गइरहेछौँ। ल बुढाबुढी जबसम्म कमाइँदैन तबसम्म यही साइकलमा जिन्दगी चल्छ गडा हो। अब लाज मानेर नि केही छैन।
कति वर्ष भयो
लमसम मैले 5 वर्ष भयो स्ट्रगल गरिरहेको, तर केही यहाँ केही मिलिरहेको छैन। साला जिन्दगी दुःख। ल अब चाहिँ केही हुन्छ कि भन्ने आशा छ तपाईँहरूबाट।
बस्नु लागेको
अब केही केही कुराहरू सिकिरहेको छु, अझै बेसिकमै छु भनौँ न होइन। त्यही भएर यो हाम्रो यता मड्कनाबाट आउने बाटो, अन्डैया जोड्ने बाटो हो यो चाहिँ बिचको गल्ली। एक्लै जान त डर हुन्छ यस्तो जङ्गलमा होइन, ग्रुपमै आएको।
आयो पिच
आयो अब पिच, यो बाटो टच हुन्छ ठ्याक्कै पारेर। ल अब हामी पिचमा साइड।
साल गाडी त झन् सस्तो भने होइन।
कस्तो चिसो कुल।
आहा कति चिसो
ए पानीहरू त जानु उतादेखि उता परेको छैन पानी, यता पानी परेको। या
यस्तो चिलमा आयो भाइ, चिलमा।
चिल, हामी चिल। मङ्की उइ उइमा उइ उइ उइ। अब हामी चाहिँ यहाँ पुग्यौँ। केरा चाहिँ रहेछ र छन चाहिँ होइन, के कसरी दिन्छन् बुझौँ। अब भाउजूहरू चाहिँ अगाडि गइहाल्नु भयो, त्यहाँ उभिनु भएको छ। घरमा को हुनुहुन्छ? केरा बेच्ने हो? कसरी छ दर्जनको?
कसरी दिने एउटा हो कि?
काँचो सिँगै हो, 3-4 जना छौँ क्या।
ए 50 रुपियाँ दर्जन।
काँचो पनि? ओ बाफ्रे, 30 रुपियाँ दर्जन छैन र?
कहाँ आजभोलि 30 रुपियाँ दर्जन त सिजन हो नि।
बाफ,
30 रुपियाँ दर्जन कहाँ गाडीवाला लाग्छ, किनभने पकाएर 110 ग्या कति 80-90 रुपियाँ दर्जन कति
80 रुपियाँ दर्जन त बजारमै छ पाकेको
यो रेट हो नि त सिजन दिएर।
नै। त्यो त मैले माने कि सिजन त हो। अब अलि मिलाउन मिल्ने होइन, मट्काउन नै। अहिले 4-5 जना छौँ हामी, दिने भए चाहिँ मिलाएर लाने हो भन्नु खोजेँ।
खोइ अस्ति त्यसरी नै दिया हो,
एकछिन बुझ्नु न, कुरा बुझ्नु न, हामी यतै छौँ। लामा यस्तो यति महँगो यार, योभन्दा त त्यहीँ अनि त्यो त्यहाँ उतातिर सस्तो थियो। लास्ट महँगो भने यार यो त। दिजु ओ 50 रुपियाँ दर्जन अरे काँचो। जाउँ।
हिट त।
आफ्नै आयो मोबाइलबाट कुरा छट्याइहाल्यो त।
अनि भयो यस्तो हो, सिजन भयो भन्दैमा अनि
भयो हिट ऊ नै मिलाएर दिने भए पनि भन्न
यति धेरै
त्यति
आउँछ।
मान्छे आएछौ नै, धेरै जान्थ्यो नि त यो राखेर के
कति 4 केरा जान्थ्यो भन।
चारजना हो कि रे त्यही भए नि धेरै त भन्न सक्दैन, 1500 केरा त जान्छ अहिले। जान्छ। हिट त 30 रुपियाँ
ल हिँड भाइ जाउँ।
दसैँ गरी आइहाल्नु ज्वाइँ त दुई।
अब आउला,
आया है।
हिँड भनेर म आफ्ना मम्मीका पनि तिमीहरू दियो।
आउँछौँ।
है प्लिज त कन्चीका घर जाने हो भनेर उल्लो उल्लो गएर आइरहेछ नि, कन्ची घरै किन्दैछ भन्ने थाहा तर एक अघि नै लिएर आयो टिपेर
यहाँ माथि यहाँ दोकानमा किन्छु भनेर दोकान बन्द भने।
नै केही चाहिन हो कि एक्लै त हो, धेरै परिवार पनि केही छैन।
म त कन्चीले बड्डी हो नि भाइ नानी नाना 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 जसो भए नि त कन्चीको घर नाना नाना पुग्ने भएको रहेछ नि हातबाट के 10 रुपियाँ।
अँ त्यसरी नै भने यहाँ पारी किन्छु भनेको दोकान बन्द
लगाइ छ हामी चाहिँ। ला हामी चाहिँ अब केरा फाइनल्ली नहुने भयो, किन भनेपछि यत्रो महँगो 50 रुपियाँ दर्जन को हाल्छ, त्यही पनि अझ काँचो केरा। अनि त्यही भएर हामी रिटर्न हुँदैछौँ। दिजु बरु त्यहाँ झुलुङ्गे पुलदेखि जाउँ कि यताबाट जाउँ? त्यहाँनिर जाउँ न, झुलुङ्गे पुलबाट जाउँ। त्यही त, नत्र यहाँनिरबाट तर्निने भएपछि यहीँबाट जाउँ। यहाँबाट पनि जान्छ भन्ने बाटो नै, नदी त कम छ त्यो त थाहा छ। अहिले माथिबाट आएको बाटो छ कि नै जाने बाटो यहीँबाट हो? ए होइन, हामी झुलुङ्गे पुलबाट आएको यहाँ। त्यही त, ल यही बाटो अरे माथिबाट बनाउन पाएन। ल अब यहाँदेखि ठ्याक्क हामी पारी जान्छौँ। पारी पनि छ क्या, त्यहाँ चाहिँ कति लिन्छन् थाहा भएन। ल त्यतिबाट चाहिँ भइरहेको रहेछ, अघि बनाएको नभएको रहेछ क्या। अहिले बढेछ जस्तो छ त बुढी।
अनि बाटो कहाँ त नि यहाँ
हिँड न हिँड, तल हिँड न, जाने बाटो देखेन हौ, छोड नत्र म जान्छु अगाडि।
माथि हुन्छ अगाडि माथि
अँ छैन त्यस्तो। ओ ओ ओ ओ ओ हो हो हो, काँस त खतरा रहेछ नि बुढी यहाँ पनि।
धेरै रहेछ यार यहाँ पानी, धेरै छ पानी,
अबुई खाल्डो त लास्टै ठुलो छ जस्तो छ त यार।
नदी धेरै छ पानी।
ओ यार गाह्रो हुने भयो त। खै छोड त, खै छोड त, छोड।
दाइ धेरै गहिलो छ छैन? वो बा
ओ
ए नआऊ नआऊ यता नआऊ, गहिरो छ अरे, कम्मर जति छ अरे।
अङ्कल, ओ अङ्कल, ओ अङ्कल, यता कति गहिरो छ? यता गहिरो छैन यहाँ। म त यहाँनिर हो बारी त, यति क्रस गर्न सके त यहाँनिरको बारी हो। त्यही त अप्ठ्यारो भयो त। मोबाइल त के र, त्यो धेरै गहिलो भयो क्या।
नदी भए त केही हुन्थेन।
एक बजार गएर अर्को मऱ्यो, अर्को बजार गएर अर्को मऱ्यो भन्नु चाहिँ
त्यही त दसैँमा दसैँ आएको भने दसैँ आएको भने त्यसो हुने हुन्थ्यो।
ल झुलुङ्गे पुलबाट जाउँला नि त।
अघि भनेको त
नै यार, अब यस्तो हो नि त, पानी कम देखिया नि त अघि माथिबाट छलछल हुनाले होइन भाउजू, अब खाल्टो होला भन्ने के थाहा त। ल हामी केला किन्न आएको, खासमा यहाँ बाख्राको प्लान भइरहेको छ।
अस्ति भन्नु लागेको छैन
त्यो घरमा केरै भेटेन, 50 रुपियाँ दर्जन भन्छ, बजारमा 80 रुपियाँ छ पकाएको, अनि 30 रुपियाँ थपेर बरु पाकेको केरा किन्न फाइदा भएन। ल काँचो केरा लग। अनि त्यो कस्तो हुन्छ भने पाक्दैन क्या कुनै कुरा, फेरि त्यो पनि हुन्छ नि त।
आधी पाक्छ आधी पाक्दैन। अब हामी पहिल्यैदेखि काँचो केरा खाने हुनाले, मतलब काँचो केरा लैजाने हुनाले चाहिँ त्यही भएर काँचो खोज्न आएको। तर यस्तो हुँदो रहेछ क्या, पैसा भयो भने जस्तो पनि सस्तै पर्छ, पैसा छैन भनेपछि जे चिज पनि महँगो क्या। पहिला यही काँचो केरा हामी किन्थ्यौँ सस्तो हुन्थ्यो, अब यही महँगो हुन आँटेछ, गाह्रो छ। लुट्न सके लुटो, सिधा के भने सिजनमा महँगो हुन्छ अरे।
मेरो नाम छ, तमा त उनको छ त, जेठीको पनि छ। के नै तपाईँ चलाउने वाला चाहियो हामीलाई।
ल
केरा थाहा भयो त्यतिखेर देवाली हुने अलिअलि अब सब बेसी सब ल्यायो।
ड्याडी 5 रुपियाँ कम गरिदिन्छ। मिलाएर लगाइदिनु, हामी कसलाई भन्ने हो र क्या यतिमा ल्यायो भनेर हामी कसैलाई भन्ने पनि नै 50मा ल्यायो भनिदिउँ ल, कसैले सोध्यो भने चाहिँ सकियो।
बिचारी यहाँ भगवान्पुरबाट आएछ।
5 रुपियाँ घटाइदियो ल, जान जान।
नौले रेट नलगाए उसै
45 दिइदियो।
भन्नेको हो र हामी भन्ने नै हो नै।
अब लौजनीलाई फेरि मैले 60 भन्नु थियो, 60बाट 10 60बाट 55मा दिएँ अहिले पनि।
भगवान्पुरबाट आयो नि। भगवान्पुरका हो यहाँ।
चल कोही बात नहीं, कति लैजाने हो भन,
कोहीबाट फाइदा कोहीबाट घाटा गर, बराबर रेटमा जान्छ क्या। किन कतिले हेर्ने भाउजू?
कति लैजाने हो भन।
150 का एउटी हाम्रो साथीलाई 150। 300।
हामीहरू
हामी त केरा पकाएरै ल्याउने यहीँबाट।
हामी
150 नै 250 का।
पकाएकै लैजाने, त्यति होइन 15 रुपियाँ तल माथि हुने त पकाएकै लैजाने।
250 दिइहाल्नु। पकाएकै लैजाउँ ल। 250 पकाएकै लैजाउँ।
को दबाई ल्यान्छ को गर्छ खालि झ्याउ
बेड राख हेर खोल हेर।
पका
दबाई लगाएर लैजा नि त नि, 50 रुपियाँ दर्जन दबाई लगाइदिन्छु म। पोर्की निर्की पाकी जान्छ, अष्टमी दिन पाकी जान्छ।
नै नै। अब एकछिन घर एकछिन त अब एकैछिन सुइँ आएर लैगए पनि भयो नि त।
हो हामी त यहीँनिर गएका हौँ,
पाकेकै
लगाइदियो।
यिनीहरू भगवान्पुर के भन्नु भने भाउजू त भगवान्पुरबाट बोलाइदियो
उनलाई दिइदियो, भाउजू टाढाबाट आउन्।
नै त्यसै दिनु लग्यो होला नि त घर गएर।
आफै लगाउन हान्नु दबाई।
दही त हन्ना लगाएर
ल दिइदिए दिइदिए, यही दिइदिए नै।
यी ठुला तलिका ठुला भने कसरी?
यो 450को भयो। कति 500 लैजाने हो कि वहाँबाट दियो हजुर। एक दर्जन ठुक्कै हुने दुईको साइज हाल्दै हाल्दै भयो।
एक दर्जन
ल तम्रो 500को भयो है यो।
अब भाइ हामी
अरूको बाटो
के भरौँ के भरौँ?
लैजाने
निगरले जाएको थैलो ल्याएको छ कि चोप लागेको
पहिलो उहाँ उता
हामी पनि लैजाउँ।
निगर
यहीँ ल्याएर हाल्नु भाउजू
यिनीहरू यहाँ अहिले उठ्यो र निस्कँदैछ भने अहिले
हामीलाई नि काट्नु नि लैजाउँ है दिजु।
यसो घुम्टाइदियो पहिले निखरबाट।
लैजाए
को आउने फेरि दोबारा दोबारा हामीलाई नि खोजिदियो, एउटा राम्रो खोजिदिनु।
हातबाट चोप लगायो, डेन्जर हो कि कपडा फोहोर उन्ना कपडा खाने त्यो हुन्जे हुन्जे पानी
भाउजूले ल्याइदिन आऊ कि भन्ने
यहाँभन्दा मल्लाबारी हुन्न।
यहाँ छ नि त,
छप्पिया छिप्पिया देखायो हामीलाई।
अलिक गति राम्रो
मल्लाबारी पनि छन् छिप्पिएका।
पछि अझ काटी काटी लिन आउनु र निकर सामान निकर दिएर
दिवालीमा पनि चाहिने त हो नि।
यहाँनिर एकजनालाई यहाँनिर
तपाईँ कट्टा लिएर आयो, यो कट्टामा हालिहाल।
जा भाउजू लिएर आऊ।
आफ्नो आफ्नो चिजको तपाईँ गर है।
के भयो बजे ल्याए म काटिदिन्छु कठाइ
तपाईँ अब को लैजाने कति लैजाने वही तरिका योभन्दा नानी घडी ठिक हुन्छ नि।
500को मैले लिने हो।
काट्नु लैजाए बजे खान्छ।
500को।
भन्ने पनि कति भन्ने पनि सोध
500 रुपियाँ ल्याउँ, अब कतिको लैजाने हो? अब चाहिँ हामी निस्किन्यौँ बल्ल तल्ल केरा लिएर है। जाऊ कुद अगाडि साइकल,
जाउँ साइड लगाएर
ठाउँ हुनु परेन।
म के गर्ला भनेर दियो यो लौ समातेर हाल।
यो दबाई त दियो यार, यस्तो पोलिथिनमा दियो चुने हो यार। यो
अझ हलेर त्यसमा पोखेर ज्याकेटमा।
पोखे कि पोखिन्छ अनि के गरौँ त? ओ बे ओ बे ओ बे।